सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ हामी बुटोलदेखि यता नारायणघाट काठमाडौँ, नारायणघाट हुँदै काठमाडौँ जाने क्रममा छौँ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। भिडियो चाहिँ एकदम दामी बन्नेवाला छ, लास्टसम्म हेरिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु पर्यो गाइज। अनि आज चाहिँ हामी यो स्याङ्जा आदिगङ्गा एयर बस लिएर टक्क यो बुटोल दाउन्ने काउसती नारायणघाट हुँदै मोगलिनतिरबाट टक्क काठमाडौँ जाने हो। यो चाहिँ आज पुरै अफरोड म्यापमा टक्क बस सिमिलर इन्डोनेसियाको स्याङ्जा आदिगङ्गा चलिरहेछ, हेर्न सक्नुहुन्छ होइन। सो भिडियो चाहिँ अलि लामो लामो हुने भयो, त्यही कारण म पार्ट 1 पार्ट 2 गरेर हाल्छु। अनि टक्क यहाँबाट सरर टर्निङ हान्दै पछाडि मान्छेहरू पनि मस्त स्लिपरमा, स्लिपर लगभग गाडी फुल छ आज चाहिँ। अनि टक्क लाएर बाटो यस्तै छ, अगाडि के टिप्परहरू रहेछ। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै रहेछ यहाँ यताको बाटो अलि अफरोड धेरै रहेछ। ल अब गाडी ब्याक भइरहेछ, टक्क लाएर यहाँबाट जानुपर्छ। के हो गाडीहरू त यतै बसिरहेको त जाम परेर जस्तो, अगाडि त खाली छ त, राम्रै छ त बाटो, गाडी बिग्रिएको हुनसक्छ अगाडिको टिप्पर। अगाडिसम्म यता हाम्रो फेरि इन्डियन कार होला फसेछ अगाडि, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। सिमसिम त अघि नै परेको, मौसमले आज साथ देला जस्तो छैन। त कुना च्यापेर जानु पर्यो, जान्छ गाडी त कुनातिर खाली राम्रै बाटो छ, छेउतिरबाट लानु पर्ने थियो, अब कुनैबाट च्याप्छु, अब कता ब्याक गर्ने। गाडी छिरे भयो क्या हामीलाई त, गाडी फेरि जस्ताबाट नि छिर्छ यो गेममा, फेरि रियलमा नछिरे नि। यस्तो लचक लचक मान्छे ओभर भएछ कि क्या, अगाडि पनि क्याबिनमा पनि 4-5 जना हालेको, पछाडि पनि जे सिट फुल छ आज। गाडी यस्तो बत्ताइरह लचक लचक होइन, खाल्टा र खुल्टी छ बाटो फेरि। हरि के यो दाउन्नेको उकालो चढिरहेछ गाडी। अगाडि दाउन्ने काउसतीतिर गएर तेल हाल्नुपर्छ हामीले, बरघाटमा हाल्न भनेको त्यस्तै भयो, अगाडि गएर त हाल्नुपर्छ। टक्क यस्तो बाटो 1 करोडको गाडी लिएर हिँडेर के गर्ने, बाटो गतिलो नभएपछि। यो चाहिँ हाम्रो स्याङ्जा त गएको ला हो कि गल्याङ वालिङ स्याङ्जा पोखरा हुँदै जाने हो। गल्याङ स्याङ्जा वालिङ पोखरा हुँदै टक्क जाने रुटको गाडी हो यो चाहिँ। आज यताबाट मेसो मिल्यो क्या, हामी यता बुटोल रिजर्भ गएको थियौँ, अनि यताबाट फेरि फर्किनु पऱ्यो क्या, फेरि काठमाडौँ रिजर्भ जान पाइयो। रिजर्भ आएको हो, बाटो यस्तो रहेछ, उतै स्याङ्जातिरबाट जानुपर्ने रहेछ। अझै अगाडि कति बाटो यस्तो जाम पऱ्यो भन्थे, यस्तो छ डेन्जर के। तर त्यही हो, भिडियो चाहिँ 10-10 मिनटको गराउनु पर्नु पऱ्यो होइन। यो भिडियो अब बनाउँदा बनाउँदा अलि धेरै नै भएको छ, त्यही भएर पार्ट 1 पार्ट 2 गरेर आउनु पर्ला। अब बसले नि यस्तै दुःख मानिरहेछ, तर दुःख माने पनि चलाइहाल्छ जेस टक्क लगाएर। के गर्ने, गरी खानु पर्यो, गरी खान दुःख छ नेपालमा। यस भिडियो चाहिँ बवाल बन्नेवाला छ, बवाल बनिरहेछ। यस माया देखाइदिनु बनाउनु भएको छ। त्यो आइसर बसको त आम्मामा हरेक गएको छ भ्युज, त्यसमा अनि यसमा नि यस्तै जानु पऱ्यो है गाइज, टक्क लाएर। यस्तो डेन्जर बाटो छ। ल ए ए ए धन्नै बच्यो, इन्ची इन्चीले बच्छ यार गाडी पनि। यस्तो टिप्परहरू हावा तालमा कहिले कता फालेछन्, कहिले कता साइड लगाएछन्, यस्तो पनि अलिकति हुन्छ नि। यहाँबाट चाहिँ उकालो रहेछ, हल्का खिचेर हिँड्नु पर्ने। गाडी अलि ओभरलोड भएछ जस्तो छ कि, सामान पनि टन्नै छ त डिक्कीमा। यो चाहिँ हाम्रो काठमाडौँबाट आएको होला, काठमाडौँबाट आएको इन्डिया जाने जस्तो छ, स्लिपर रहेछ डबल माथि तल, यस्तो भल्भो बस टक्क। अब हामी दाउन्नेमा पुग्नु लाग्यो। अगाडि पसलहरू छ, होटेलहरू, नास्ता गर्ने ठाउँहरू। अगाडि टन्नै रहेछ। यो चाहिँ एन्ट्री रहेछ क्या, मन्दिर छिर्ने कताबाट रहेछ। ल हल यस्तो कहाँ हालेको होला। अब चाहिँ दाउन्नेबाट कति अगाडि के खोला, अरुण खोला भन्छ क्या हो, अरुण खोला काउसती हुँदै टक्क अगाडि काउसतीमा छ कि पेट्रोल पम्प, त्यही गएर हाल्नु पर्ला तेल, हल्का हाल्न पर्ने छ क्या। अन्त नारायणघाट पुगेर नि नारायणघाटसम्म त पुग्छ इजी, पुग्न त काठमाडौँ नै पुग्छ, तर उतैबाट हालेर जाऊँ भनेर, किनकि बाटोमा के हुन्छ के हुन्छ रिस्क नलिने के। ए अब यो चाहिँ अहिले चाहिँ सुन्तलाको सिजन, पुरा सुन्तला बेचिरहेको होला त्यहाँ। यहीँबाट आइछ यहाँ मन्दिर छिर्ने माथि यतापट्टिबाट। यो चाहिँ होटेलहरू भइहाल्यो। टक्क अब ओह्रालो झर्दैछौँ। यो बाटोमा पहिला हरेक जाम लाग्थ्यो, आजकल अलि जाम हल्का कम भएर रहेछ, सायद हामी लक्की भएर नै होला। ल नभन्दै यहीँ छ त जाम त। ए कार फसेछ, बस ठोकिएछ, टिप्परहरू टक्क आइरहेछ। ल ल के हो, ब्रेकले नथामेको, अरे ब्याक पनि हुँदैन। ल ल जुधिहाल्यो त। ल ल ल ल ल ल ल आइच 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 ठोकिहाल्यो नि यार गाडी, यत्रो बचाएर चलाएको ठोकिहाल्यो त। त्यही नि केही भएन धन्न। टक्क अब भिडियो चाहिँ धेरै लामो नगराम होइन। टक्क अगाडि पेट्रोल पम्प आइसकेको रहेछ, पेट्रोल पम्पमा लगेर रोकेर अब भिडियो चाहिँ यो पार्ट 1 बनाऊँ, त्यसपछि अर्को चाहिँ पार्ट 2 गराउनु पऱ्यो। सो गाइज भिडियो अहिले यहीँ इन्ड गरिदिन्छु। So don't forget to like, comment, share, subscribe. So अब यहाँ टक्क हाल्नु पऱ्यो गाडी। सो माया देखाइदिनु पऱ्यो सबैजनाले। Thank you so much.